म, यो पाप हो। उनी, मलाई पुण्य कमाउनु छैन। म, तिमी गलत छेउ। उनी, के मेरो साथ हजुरलाई भारी भएको हो? म तिमीलाई दुखी देख्न सक्दिनँ। उनी, छाडेर नजानु। म, सधैँ साथ दिन नसकुला। उनी, मेरो माया लाग्न छोड्यौ? म, तिमी अरू कसैको पनि भयौ। उनी, म उसलाई स्वीकार्न सक्दिनँ। म, मेरो सामिप्यता सायद कारण होला। उनी, म केवल हजुरको माया र साथ चाहन्छु। म, समाजले अब त्यो बुझ्दैन। उनी, हजुरले बुझे पुग्छ। म, आखिर यो कहिलेसम्म? उनी, अन्तिम सास रहन्जेलसम्म। म, यो पागलपन हो। उनी, म यसैमा रमाउन चाहन्छु। म, यो हुन सक्दैन, दुई नाउँको यात्रा जोखिम हुन्छ। उनी, म जोखिम मोल्न तयार छु। म, डुङ्गा बीचमा नै पल्टियो भने? उनी, हजुर तार्नुहुन्न? म आफै दुविधामा छु। उनी, भाउजू र ममा रोज्नु भनेकी छैन नि। म तिमीलाई माया गर्छुको अर्थ यो होइन कि तिम्रा सारा खुसी मेरा हुन् र तिमीलाई अरूसँग हाँस्ने हक छैन। उनी, खालि किन खुसी खोज्ने कुरा गर्नुहुन्छ हजुर? मैले कहिले भनेकी छु र? मलाई हजुरसँगको साथले मात्र खुसी दिएको छ, मायाले मलाई पूर्ण बनाउनेछ। म, तिमी किन बुझ्दिनौ? तिम्रो जिन्दगीमा अब म मात्र छैन। उनी, तपाईँको लाइफमा मभन्दा भाउजूले धेरै महत्त्व राख्नुहुन्छ होला, तर मेरो लाइफमा ऊभन्दा धेरै गुणा महत्त्व हजुरको छ। म, तिमी मैले भनेको बुझेको नै छैनौ कि अबुझ बनेकी छेउ? उनी, मलाई केही बुझ्नु नै छैन। म, पागल। उनी, के? म, आलु। उनी, हजुर नि मसँग यस्तो कुरा नगर्नुहोस् न, कस्तो टाढा जान लागे जस्तो लाग्छ। म, एक दिन त जानु नै छ। उनी, कस्तो एक दिन त जानु नै छ हो र? जानु नै छ भने अहिले नै जानु, मलाई फर्केर पनि नहेर्नु। म जे गर्छु गर्छु, अनि सायद हजुरलाई केही फरक पनि नपर्ला। म, तिमी मलाई कस्तो बुझ्ने प्रयास गर्दैनौ? उनी, हजुरले कोसिस गर्नुभएको छ मलाई बुझ्ने? म, के तिम्रो उले हाम्रो सम्बन्ध स्वीकार्छ? उनी, के भाउजूले हाम्रो सम्बन्ध स्वीकार्नुहुन्छ? म, नाइ। उनी, त्यही पनि हजुर मसँग कुरा गर्न मिल्छ भने म हजुरसँग किन हुँदैन? म, केटाका दुई श्रीमती एक्सेप्ट गर्छ, तर केटीका दुई श्रीमान कदापि स्वीकार्दैन यो समाजले। तिमी र ममा फरक छ। उनी, जुन समाजले मेरो भावना बुझ्दैन त्यो समाजको कुनै निर्णय मान्य हुने छैन मलाई। म, समाजदेखि पर राख्न सक्दैनौँ हामीले आफूले आफैलाई। उनी, तपाईँ के चाहनुहुन्छ? म तिमीलाई खुसी देख्न चाहन्छु। उनी, मेरो खुसी हजुरमा छ। म, यो तिम्रो भ्रम हो। उनी, मलाई भ्रममा नै बाँच्न दिनुहोस्। म, जिन्दगी लामो छ, अहिलेको निर्णयले पछि पछुताउनु पर्यो भने? उनी, हजुरसँग सम्बन्धित कुनै निर्णयले मलाई पछुताउनु पर्ने बनाउने छैन। म, मेरो साथ तिम्रो उसँगको साथको लागि घातक हुन्छ। उनी, म उसलाई धोका दिने छैन। म, यो धोका नै हो। उनी, कसैलाई माया गर्नु अर्कोलाई धोका होइन। म, तिमी के चाहन्छौ? उनी, हजुरको माया र जिन्दगीभरिको साथ। म केटा हुँ र आफ्नो श्रीमती परपुरुषसँग नजिक हुँदा पीडा हुन्छ। त्यो पीडा म केटा भएको कारणले महसुस गर्न सक्छु र चाहन्न कि त्यो पीडा उसले भोगोस्। उनी, मलाई यति थाहा छ कि म हजुरलाई माया गर्छु र हजुरको माया चाहन्छु। परिस्थिति कहिले आफू अनुकूल भइदिन्न। हामी जे चाहन्छौँ निर्णय ठिक विपरीत आइदिन्छ। कसैको साथ बिना जिन्दगी चल्दैन नै भन्ने होइन, मात्र त्यो केही अपुरो अपुरो मात्र हुन्छ।
हामी यही समाजका नै हौँ, तर कहिलेकाहीँ परिस्थिति हाम्रा सामाजिक मूल्य मान्यता अनुकूल भइदिन्न। माया आगो हो, मात्र एक झिल्कोले पुरै सपना तहस नहस पारिदिन सक्छ। म, तिमी किन बुझ्दिनौ? उनी, मलाई हजुरदेखि टाढा नपठाउनुहोस् न। म आफैसँग नजर जुधाउन सक्दिनँ। उनी, के हजुरले मलाई माया गर्नुहुन्न? म मेरो स्वार्थको लागि कसैको माया खोज्न चाहन्न। उनी, कसले भन्यो हजुर स्वार्थी भनेर? म तिमीलाई माया गर्छु, तर अब त्यो मायाको कुनै औचित्य छैन। मेरो सानो गल्ती तिम्रो लागि ठुलो सिक नबनोस्। उनी, मेरो बिहे हजुरको म प्रतिको मायाको अन्त्येष्टि हो। म, माया कहिले मर्दैन। उनी, हजुर किन मार्न खोज्दै हुनुहुन्छ? म, माया मार्न खोजेको होइन, मात्र तिमीलाई कहीँ कतै भेटेँ भने नजर जुदाएर कुरा गर्न सकौँ भन्ने मात्र हो। उनी, हजुरले के गर्नु भएको छ र नजर नै लुकाउन पर्ने? म तिमीलाई कहिले भुल्न सक्ने छैन। उनी, म तपाईँको भूतमा होइन, वर्तमानमा बाँच्न चाहन्छु। म, तिम्रो उप्रति कुनै दायित्व छैन? उनी, बहुत माया लागेको छ त उसको, त्यति माया हामीले पाउन पाए? म, त्योभन्दा धेरै माया म तिमीलाई गर्छु। उनी, अनि किन आलु जस्तो कुरा गरेको त? मलाई डर छ कि कतै म सधैँको लागि तिमीदेखि टाढा हुनु पर्यो भने। उनी, म हजुरलाई मदेखि टाढा जान नै दिन्न। म, के उसले हाम्रो सम्बन्ध थाहा पायो भने स्वीकार्छ? उनी, समस्या के हो? म, ऊ तिम्रो श्रीमान हो। उनी, तर माया त म हजुरलाई गर्छु। म, तिम्रो सिउँदो उसले रङ्गाएको छ। उनी, म फेरि रङ्गिन तयार छु। म, मतलब? उनी, मलाई हजुरको श्रीमती बन्नु छ। म, यो असम्भव छ। उनी, किन? म, अरूले रङ्गाइसकेको सिउँदो म कसरी रङ्गाउँ? उनी, त्यसमा मेरो खुसी थिएन। म, मायाको अर्थ प्राप्ति मात्र होइन। उनी, बिना प्राप्ति मायाको अस्तित्व रहँदैन। म आफूलाई सम्हाल्ने कोसिस गर्दैछु। उनी, मलाई हजुरमा डुब्नु छ। मभित्र गहिराई धेरै छ। उनी, त्यो गहिराईको हिस्सा बन्न चाहन्छु। म, के हामी सही हुनेछौँ? उनी, सही र गलतको हिसाब किताब भविष्यले गर्नेछ। म, भविष्य आजमा भर पर्छ। उनी, मलाई आज जिउन छ, के जिन्दगी नै सकिएको हो र मेरो? म, नाइ। उनी, किन हजुर यस्तै कुरा गर्नुहुन्छ? म के भनौँ त? मलाई तिमीदेखि टाढा जानु नि छैन र तिम्रो नजिक आउन पनि डर लाग्छ। उनी, बिहे गर्नुहोस् मलाई। म, असम्भव। उनी, मेरो बिहे हजुरसँग गरेपछि मात्रै पूर्ण हुनेछ। म, यो पागलपन हो। उनी, पागलपन नै सही। म, सुन्नेले बौलाएछन् भन्लान्। उनी, मलाई अरूको मतलब छैन, हजुर रङ्गाउने मेरो सिउँदो? म, यो सही होइन। उनी, म हजुरलाई मेरो श्रीमानको हक दिन चाहन्छु। म, त्यो हक अरू कसैले पाइसक्यो। उनी, उसले मेरो घरको ज्वाइँ बन्ने हक पाएको हो, मेरो श्रीमान होइन। म, के अब त्यो उसको अधिकार होइन? उनी, मेरो जिन्दगीको निर्णय के म आफै लिन सक्दिनँ? म, ढिला भइसक्यो। उनी, अवसर अझै छ। म, आखिर यो नै किन? उनी, म हजुरको नामको सिन्दुर लगाउन चाहन्छु। म, आखिर किन? उनी, मैले सम्झौता गरेकी हुँ। यो सम्झौतालाई राम्ररी निभाउन पनि मलाई हजुरको नै साथ चाहिन्छ। हजुरको माया र विश्वासले मलाई थप शक्ति दिनेछ। म सारा चुनौतीहरू सजिलै फेस गर्न सक्नेछु। बिना हजुरको साथ एक्लो महसुस गर्नेछु। मलाई थाहा छ, म जे भनिराखेको छु प्र्याक्टिकल्ली त्यो सम्भव देखिन्न, तर म साराको अगाडि हजुरको श्रीमती भनेर चिनाउन नसके पनि आफूले आफूलाई ऐनामा हेर्दा हजुरकी श्रीमती भन्न पाऊँ, म त्यतिमा नै खुसी हुनेछु। म केवल मेरो सिउँदोमा हजुरको नामको सिन्दुर लगाउन चाहन्छु। म, के यसले झन पीडा थप्ने छैन? उनी, मन परेको मान्छे जब आफूदेखि टाढा जान लागे जस्तो भान हुन्छ नि, त्यो पीडा सायद हजुरले महसुस गर्नुभएको नै छैन। म, के म टाढा जान लागेको छु? उनी, मेरो सिउँदो रङ्गाउने? म, के अनि मलाई भुल्न सक्छौ? उनी, हजुर मदेखि आफूलाई भुलाउन चाहनुहुन्छ? म, जुन दिन तिम्रो उसले मेरो बारेमा थाहा पाउनेछ, म गायब हुनेछु। म चाहन्न कि तिम्रो वैवाहिक जीवन मेरो कारणले सकियोस्। म तिमीलाई दुखी देख्न सक्दिनँ भने मेरो कारणले दुःख त्यो कदापि सह्य हुने छैन। म तिम्रा हरेक सपनाहरू पुरा हुन् भन्ने इच्छा राख्छु, तर ती सपनाको तगारो बन्न चाहन्न। उनी, मेरा दुई सपना पुरा गर्नुहुन्छ? म, यदि ती सपना मैले नै मात्र साकार पार्न सक्छु भने अवश्य नै। उनी, मेरो सिउँदो हजुरले रङ्गाइदिनुहोस् र मलाई हजुरले एउटा चिनो दिनुहोस् जसको साथ म बाँकी मेरो जीवन काट्न सकौँ। म बाचा गर्छु, म हजुरको जीवनमा कहिले फर्केर आउने छैन। हजुरको कहानीको हिस्सा बन्न चाहेकी होइन म, बस मेरो हरेक कहानीको शीर्षक तपाईँलाई बनाउन चाहन्छु। म, के भनेको त्यस्तो? उनी, छोडेर जाने होइन, बिना हजुर म आफूलाई सम्हाल्न सक्ने छैन। म, त्यो पागलपन मात्र हुनेछ। उनी, हजुरको साथ बिना म पागल नै हुनेछु। म, कुनै दिन म टाढिएँ भने? उनी, म आफूलाई सम्हाल्न नसक्ने होइन, तर सम्हालिनुको कुनै अर्थ हुने छैन। म, तिमी कस्तो पागल जस्तो कुरा गर्छौ के खालि? उनी, अनि के त? म, कति सपना सपनामा नै मिठा हुन्छन्। उनी, विपना बनाउनु मेरो भाग्यमा रहेनछ। म, सायद दोष समयको होला। उनी, मैले सोच्ने समय नै पाइनँ। म, समय नै हाम्रो भागको थिएन, सोच्ने समयको कुनै औचित्य थिएन। उनी, के हजुर मलाई भुल्ने हो अब? म, सायद दोष हाम्रो सामिप्यताको हो। उनी, हजुरलाई पछुतो छ? म आफ्नै भुमरीमा रमेको तिम्रो साथको आस सायद पछुतो यही नै हो। उनी, म टाढा जान लागेकी होइन, टाढा हजुर हुन खोज्दै हुनुहुन्छ। म, नजिकिनु कुनै अर्थ छैन। उनी, कुनै अर्थ थिएन पनि हजुर किन मेरो नजिक आउनुभयो? म, तिम्रो सामिप्यताले बेग्लै अनुभूति गराउँथ्यो मलाई। उनी, मतलब अब गराउँदैन कि अब पुग्यो? म, आफैले कोरेको रेखा म स्वयं नाग्न सक्दिनँ। उनी, यो कुरा पहिले थाहा थियो होला, मेरो एक दिन बिहे हुने नै छ, तैपनि मलाई किन पागल बनाउनु भयो? म, तिमीसँगको सम्बन्ध मेरो बसमा रहेन। उनी, हजुर मलाई माया गर्नुहुन्छ? म, माया कुन अर्थमा? उनी, मायाको नि अर्थ हुन्छ? म, सायद। उनी, गर्नुहुन्छ या गर्नुहुन्न, यो गोल मटोल उत्तर होइन। म, गर्छु। उनी, अझै गर्नुहुन्छ नि? मैले भनिसकेकी छु है, सिधा सिधा उत्तर। म, गर्छु। उनी, अनि के यो हावा कुरा गरिराख्या? म, तर त्यो माया न त स्वीकार्य हुन्छ न त फलदायी नै, यसले केवल पीडा दिन्छ। उनी, म त्यो पीडा सहन तयार छु। म, मेरो कारणले तिमीलाई पीडा, यो सह्य हुँदैन मलाई। उनी, यही मायाको त भोगी हुँ म। म थप नजिकिनु तिम्रो लागि केवल दुःखको कारण बन्नेछ। उनी, अनि हजुर चाहनुहुन्छ चाहिँ के?
न त मान्छेका सबै चाहना पुरा हुन्छन्, न त सब समस्याका नै हल। बिना चाहना र समस्याको मान्छे केवल चितामा पल्टिरहेको अवस्थामा भेटिन्छ। तर मान्छे कहिलेकाहीँ समस्यामा मुस्कुराउन र चाहनालाई मार्न सक्ने हुनुपर्छ। म तिमीलाई खुसी देख्न चाहन्छु। उनी, मलाई हजुरको साथ चाहिन्छ। म, कति भनौँ, मेरो साथले केवल तिमीलाई पीडा दिन्छ। उनी, के हजुरलाई डर हो? म, कस्तो डर? उनी, मैले बिहे गरेर म अरू कसैकी भएँ भन्ने? म, अरू कसैकी पनि? उनी, हजुरलाई मेरो चिन्ता कि उसको चिन्ता? म, उसको चिन्तामा नै तिम्रो चिन्ता जोडिएको छ। उनी, म आफूलाई उसँग होइन हजुरसँग जोड्न चाहन्छु। म, तिमी गलत नै यही छौ, अब यो कुराले अर्थ राख्दैन। उनी, यो मेरो मनको भाव हो, के म यो हजुरलाई नै भन्न सक्दिनँ? म, तिम्रो मनमा यस्ता भावना उब्जनु नै गलत हो। उनी, मेरो माया गलत होइन र हजुरले जबरजस्ती उसलाई माया गर भनेर मैले उसलाई माया गर्न सक्ने पनि होइन। हजुर आफै भन्नुहुन्छ नि, माया त एउटा भावना हो, मनदेखि मनलाई बुझ्ने। त्यो माया मैले हजुरलाई गरेकी छु र त्यसको हकदार केवल हजुर नै हो, र अहिलेलाई मात्र होइन, सधैँभरिलाई। सायद तपाईँको नि मनको कुनामा कोही होला, सायद त्यो भाउजू नै हो या अरू कोही। जति कोसिस गर्नुहोस् हजुर निकाल्न सक्नुहुन्न, किनकि त्यो हजुरको मनको कुनामा उसले त्यो ठाउँ बनाइसकेको छ। मेरो मनको कुनामा त्यो ठाउँ हजुरको लागि राखेकी छु मैले, र त्यहाँबाट हजुर हट्न चाहे पनि मैले निकाल्न सक्दिनँ। मलाई हजुरबाट केवल मायाको आश छ। हजुर र मेरो सम्बन्धले मेरो अहिले बनेको सम्बन्धलाई कुनै असर गर्दैन र गर्ने पनि छैन। म उसँग खुसी हुन सिक्नेछु, सिक्दै जानेछु, तर साथ हजुरको चाहिन्छ। जिन्दगीमा मनदेखि माया गर्ने मन पाएको छु र त्यसलाई म गुमाउन चाहन्न। म, के म हुँदाहुँदै तिमी उसको नजिक हुन सक्छौ? उनी, उसले हजुरको भागको माया पाउने होइन। म, जुन माया मलाई दिएकी छेउ त्यो उसको भागको हो। उनी, मेरो माया धेरै भएको हो हजुरलाई? म यो डर कसरी मारौँ? उनी, के हजुरलाई आफैमाथि विश्वास छैन? म, बहकियो भने? उनी, म साथ साथ नै हुनेछु, बहकिन दिने छैन। म, यो गलत हुन्छ। उनी, हामीले गल्ती नगरौँला। म, मैले तिमीलाई सम्हाल्न सकिनँ भने? उनी, मलाई केवल हजुरले सम्हाल्न सक्नुहुन्छ, तर तिम्रा शब्द जिउ जिरिङ्ग बनाउँछ। उनी, हल्का साइको छु भनेको, डराउनु भयो कि क्या हो? म, अनि मेरो घर देखेकी छेउ, आयो भने? उनी, झन् जेठी कान्छी रमाइलो हुन्छ नि। म, मार्छे घरकीले। उनी, म फकाउँला नि त। म, आलु। उनी, आलु कुमार। म, के? उनी, मलाई छोडेर त जानुहुन्न नि है। म, तिमीले उसलाई समय दिनुपर्छ। उनी, उसले आफ्नो श्रीमतीबाट पाउने हरेक खुसी म उसलाई दिन्छु, तर मलाई हजुरको साथ चाहिन्छ। म, अनि तिम्रो खुसी? उनी, मेरो खुसी हजुरमा छ। म तिमीलाई एउटा लोग्नेले आफ्नो श्रीमतीलाई दिने सबै खुसी दिन सक्दिनँ। उनी, म जति पाउँछु त्यतिमा नै खुसी हुन्छु। मैले मेरो जिन्दगीसँग सम्झौता गरिसकेकी छु। म, तिम्रो यस्तो शब्दले पीडा हुन्छ मलाई, सायद म नभएको भए। उनी, सायद मेरो भागमा यति खुसी नै पर्थेन होला। म, तिमी खुसी छौ? उनी, मलाई छोडेर जानुहुन्न नि है। म, जान्न। उनी, बल्ल जान्न सुन्न पाइयो। म एकदम नै खुसी छु। हजुरसँगका प्रत्येक पलले मलाई खुसी नै प्रदान गर्छन्। म हजुरसँग यस्तै खुसीका पल बटुल्न चाहन्छु। मनका भावना खुलेर सुनाउन चाहन्छु।
हजुरलाई सधैँभरि यस्तै माया गर्न चाहन्छु। यो माया म कसैलाई देखाउन सक्ने त छैन, तर हजुरलाई महसुस गराउनेछु। हामी बीचको सम्बन्धले हाम्रो व्यक्तिगत वैवाहिक जीवनलाई असर गर्न दिने छैन। जस्तो थिएँ हजुरको अगाडि त्यस्तै रहन चाहन्छु। यदि यो माया समाजले स्वीकार्दैन भने मलाई मेरो माया समाजलाई देखाउन पनि छैन। यदि हजुर चाहनुहुन्छ भने हामी बीचको सम्बन्ध हामी बीचमा नै राख्न चाहन्छु। मलाई बस हजुरको माया र साथ चाहिएको हो। हजुरले जस्तो भन्नुहुन्छ म त्यस्तै गर्नेछु। मात्र मदेखि टाढा जाने कुरा नगर्नु। साँच्चै जानुहुन्न नि? माया अर्थ न कसैले बुझेको थियो न कसैले बुझेको नै छ। माया अन्धो हुन्छ भन्छन्, किनकि माया गर्नेले एकअर्काको मन हेर्छन्। कसैको रूपमा मोहित हुनु त्यो माया होइन, क्षणभरको आकर्षण हो। माया प्राप्ति मात्र होइन, यसको अन्त्य विवाहसँगै हुन्छ भन्ने पनि होइन। माया त केवल माया हो, मनदेखि मनलाई बुझ्ने। केही पछि म, ओए के छ? उनी, आलु। म, अनि तिम्रो उहाँ खै त? उनी, कसरी भनेको? काममा जानुभएको छ। म, तिमी जानु पर्दैन? उनी, अहिले पछि जान्छु। म, याद चाहिँ कतिको आएको छ त नि मेरो? उनी, बयान गर्न सक्दिन। म, पागलपन नसकिने भो है। उनी, सक्नु पनि छैन। म, अहिले कता छौ? फोटो त बडो डाहा लाग्ने हाल्छौ त फेसबुकमा। उनी, फोटोमा मात्र हो ह्याप्पी फिल देखिएको, मन खुसी छैन। हाल अस्ट्रेलिया छु। उनीसँगको त्यो अन्तिम कुराकानी पछिको पुनः कुरा हुने पर्खाइ कति अविस्मरणीय छ है।